बुढेसकालको प्रेम। कृष्णबहादुर गुरुङको जीवन अहिले शान्त छ, तर यो शान्ति ऊ चाहन्थेन। ऊ त्यस्तो शान्ति थियो जुन बोझलाग्दो थियो, एक्लोपनले भरिएको शान्ति। 75 वर्ष पुगेका कृष्णबहादुर लमजुङको एउटा सानो गाउँको पुरानो घरमा एक्लै बस्थे। घरको अगाडि तुलसीको थलो थियो, तर त्यहाँ अब तुलसी थिएन। बाजिएको थालो झैं कृष्णको जीवन पनि ओइलिएको थियो। श्रीमती जानुको निधन भएको एक दशक बितिसकेको थियो। छोराछोरी ठूला भए, छोरा युरोप गयो, छोरी काठमाडौँमा बस्छे। दुवैजना आफ्नो जीवनमा व्यस्त छन्। फोनमा बोल्छन्, पैसा पठाउँछन् पनि कहिलेकाहीँ, तर त्यो पैसाले घरको चुलो त बालिन्छ, मनको चुलो भने ठण्डै रहन्छ। घरको आँगन सुनसान रहन्छ। कहिलेकाहीँ गाउँका नानीहरूले कराउँदै भाग्छन्, तर त्यो आवाज क्षणिक हुन्छ, बर्खाको पानी झैं झर्छ, सुक्छ। साँझ परेपछि कृष्णबहादुर पिँढीमा बसेर कानमा रेडियो ठोक्छन्, पुराना गीतहरू सुन्छन् अनि सुस्केर हाल्छन्। एक दिन झरीले दिनभरि घेरेको बेला उनी पुराना किताब र कागजहरू फाल्दै थिए। एक पुरानो बाकस खोले जसमा विवाहको फोटो, कान्छा छोराको जन्म प्रमाणपत्र र केही स्कुलको नोटबुकहरू थिए। तिनै कागजातहरूमाझ एक पुरानो फोटो फेला पर्यो। कपालमा फूल, आँखामा चमक, हाँसोले भरिएको अनुहार। त्यो मञ्जरी थिइन्। मञ्जरी, उनले सास फेरे। ती क्षणहरू जुन उनले वर्षौं दबाएर राखेका थिए, सबै एकैछिनमा उठे। विद्यालयको मैदान, मेलामा चोखो लुगा लगाएर हिँड्ने मञ्जरी अनि साँझ ढल्कदा घरसम्म लुकीछिपी कुराकानी गर्ने ती क्षणहरू। उनीहरू एक अर्कालाई मन पराउँथे, तर समयले साथ दिएन। कृष्णको विवाह हजुरबुवाले गरिदिए, मञ्जरीको पनि अर्कै गाउँमा भयो। त्यो प्रेम अधुरो रह्यो अनि उनीहरूले जिन्दगी अर्कै मोडमा हिँडाए। तर कृष्णबहादुरले त्यो प्रेम कहिल्यै भुलेनन्। त्यो वर्षको असार थियो। गाउँमा एक दिन एउटा ट्याक्सी आयो जुन गाउँका लागि अनौठो थियो। त्यही गाडीबाट झरेकी थिइन्, चस्मा, साडी, हातमा लौरो, तर अनुहारमा उही तेज थियो। त्यो मञ्जरी नै थिइन्। कृष्ण, उनले बोलिन्। कृष्ण चकित भए, समय रोकिए जस्तो लाग्यो। मञ्जरी, उनी झ्यालबाट निस्के। एकछिन त दुवै चुप लागे। आँखा आँखा जुध्यो। यो भेटमा कुनै ग्लानी थिएन, कुनै अपराधबोध थिएन, केवल मिठो जजल्को थियो। तिमी यहाँ? कृष्णले सोधे। भाइको घरमा केही दिन बस्न आएकी, उनले भनिन्। सोचे तिमीलाई पनि भेटौँ, अझै तिमी यतै बस्छौ भन्ने थाहा थियो। मञ्जरी अब पनि एक्लै थिइन्। उनका श्रीमान 5 वर्ष अघिको क्यान्सरले लिएका थिए। छोरा अमेरिकामा थियो, तर तिनको आफ्नो परिवारमा व्यस्त। मञ्जरीले आफैलाई फेरि आफ्नै गाउँतिर फर्काइन्। कृष्णले उनलाई चिया बनाइदिए। दुईजना चौतारोमा बसेर कुरा गर्न थाले। प्रारम्भमा सामान्य कुराकानी, स्वास्थ्य, गाउँ, मौसम। तर केही समयपछि ती पुराना यादहरू हौसिएर आउन थाले। तिमीलाई याद छ हामीले स्कुलमा कोसेलीको गीत गाएका थियौं? मञ्जरीले सोधिन्। कृष्ण मुस्कुराए, तिमीले त उहिले गायिका बन्ने सपना देखेकी थियौ, तर जीवनले कहाँ साथ दियो र? मञ्जरीले सास फेरेर भनिन्। तिमीलाई पनि त म चाहिएको थिएँ, म चाहिँ कहाँ साथ दिन सके? कृष्णको स्वर भिजेको थियो। तिमीले गल्ती गरेनौ, तिमी पनि बाध्य थियौ। हामी दुवै बाध्य थियौं, मञ्जरीले जवाफ दिइन्। गाउँलेहरू उत्सुक थिए। मञ्जरी आमा फर्किन्। ए कृष्णबाउको पुरानो मायालु रे, यसरी हल्ला चल्न थाल्यो। केहीले त जुङ्गामुनि हाँसे। केही वृद्धहरूले भने, अनि के गर्नु, जति बाँचिए मनको कुरा त पूरा गर्नै पर्छ भनेर समर्थन पनि गरे। तर मञ्जरी र कृष्णलाई यी कुरा असर परेन। दिनहुँ सँगै बगैँचामा हिँड्ने, बेलुका चौतारोमा गफ गर्ने, बिहान चिया सँगै खाने, यी सबै क्रियाहरू मनभित्र हराएको जीवनलाई फर्काउने काम गर्दै थिए। एक साँझ कृष्णले सोधे, मञ्जरी, के सोच्यौ? अब तिमी फर्किनुहुन्छ कि यही बस्छौ? मञ्जरीले घाँसको पात झार्दै भनिन्, सोच्दैछु। यो गाउँ, यो हावा अनि तिमी पनि। सबै चिनेको लाग्छ। कृष्ण झ्यालबाट हेर्दै थिए अनि एकाएक सोधे, मञ्जरी, तिमी चाहन्छौ भने बाँकी जीवन मसँग बिताउन सक्छौ, साथी बनेर, आत्मीय भएर। मञ्जरी केही समय मौन रहिन्। आँखा रसाए। हामी जस्तो उमेरमा पनि यस्तो कुरा गरिन्छ, उनले हल्का हाँस्दै भनिन्। किन हुँदैन?
हामीले त प्रेम अधुरै छाडेका थियौं। जीवनले अब फेरि मौका दिएको छ। कृष्णको स्वरमा विश्वास थियो। अर्को बिहान दुईजना चौतारोमा बसे। गाउँको बुढा पुजारीलाई बोलाएर एउटा सानो पूजापाठ गरे। न त सिन्दूर न पहेँलो साडी, केवल दुई आत्माहरूको स्वीकृति थियो। त्यसपछिका दिनहरू कृष्ण र मञ्जरीका लागि सुनौलो भए। मञ्जरीले घर स्याहार्न थालिन्, कृष्णले बगैँचामा तरकारी रोप्न थाले। गाउँका बच्चाहरू अब उनीहरूलाई हजुरबा र हजुरआमा भनेर बोलाउँथे। मञ्जरीले बेलुकी पुराना लोकगीत गाउने गर्थिन्। कृष्णले त्यसमा ताली ठोक्थे। कहिलेकाहीँ उनीहरूसँगै गफिएर निदाउँथे, मञ्जरी कृष्णको काँधमा टेकेर, कृष्ण मञ्जरीको हात समाएर। तर समय त समय नै हो। एक दिन कृष्णबहादुर थकित देखिए। उनले मञ्जरीलाई भने, अब शरीरले साथ दिँदैन, तर तिमीले दिए जस्तै साथले मेरो आत्मा अझै बाँच्न चाहन्छ। त्यो रात उनी सुतिरहे। बिहान उठेनन्। मञ्जरीले टाउकोमा हात राखिन्, सास रोकिएको थियो। आँखा रसाए, तर अनुहारमा शान्ति थियो। कृष्णबहादुरको दाह संस्कार गरियो। गाउँलेहरू रोए। मञ्जरी चुपचाप बसिरहिन्। तर केही दिनपछि उनी उठिन्। कृष्णको सम्झनामा एउटा सानो बगैँचा बनाइन्। त्यहाँ तुलसी रोपिन्, फूलहरू लगाइन्। उनी अहिले पनि चौतारोमा बस्छिन्। युवाहरू आउँछन्, उनीहरूलाई प्रेमका कुरा सुनाउँछिन्। भन्छिन्, प्रेम उमेर हेरेर आउँदैन, मनले गाढा हुँदा आउँछ। र कहिलेकाहीँ जीवनको अन्तिम अध्याय नै सबैभन्दा सुन्दर हुन्छ। समाप्त।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।